ल झमक्क रात परेको छ, पानी परेको छैन, पर्नु पर्नु आँटेको छ, पर बादलहरू जस्तो छ। सलक्कै यहाँनिर अब सुतौँ भनेर यहाँनिर झन् रेस्ट गरौँ भनेको त जहिले पनि जब रात पऱ्यो बुढी तात्यो भने जस्तै। यहाँनिर हेर्नु न,
भ्याएन नि त हौ, दिउँसो भ्याएन।
डल्ले खोर्सानी यहाँनिर
यो मेरो भोलि पठाउने उयो हो, भर्खर नुहाएर आएर यहाँ हेर्नु न, भोलि पठाउने यहाँ टिमुरको छोप चाहिँ अलिक कम्ती कम्ती नै बनाउँछु नि त म, 4-5 केजी, 4-5 केजी।
म्यामले फेरि
नमस्ते हालिदिउँ त। नमस्ते सबैजनालाई स्वागत छ काइलीको किचनमा। चाहिँ टक्क डल्ले खोर्सानी पनि आएको छ आज, अनि चाउरीको छुर्पी पनि आइपुगेको छ है।
यो के अरे हाम्रो म्यामलाई भन्ने म्याम र हाम्रो म्याम र अर्जुन सरलाई कमेन्टमा भन्नुभएको छ नि, यो डल्लेको सिजनमा अनि तिमीहरूले कति खान्छौ खोर्सानी भन्दै थियो, कति केजी?
के भन्नुभएको छ? खान्छौँ हामी त, मजाले नै खान्छौँ। यति खान्छौँ भनेरै काउन्ट छैन है, तर खानु चाहिँ खान्छौँ मजाले नै है। अनि यो ग्लोभ्स किन नलाउनु भएको, यो टाउकोमा किन नलाउनु भएको? म चाहिँ टाउकोमा चाहिँ एकदम केस पोको पार्छु। भर्खर नुहाएर पनि आएको छु है। म चाहिँ नुहाएर आउने बित्तिकै यहाँ लुङ्गी बेरेर यहाँ देखो, खाना नि खाएको छैन।
पुरा गुर्सिनी भएर होइन।
अब यहाँनिर
यता फेरि यता यो बफ, यो चाहिँ हाम्रो फास्ट मुभिङ आइटम है।
यहाँ आज उयो बनाइसकेको के अरे बप्सुको अचार चाहिँ आज
बफ सुकुटी अचार चाहिँ मुभिङ त सबै हुन्छ, तर एकदमै फास्ट हुन्छ मुभ होइन।
छैन, सबै सकिसक्यो एकदमै। के बफको एउटै छैन भने के
यहाँ अचारहरू बनाएर राखेको, बफ त जिरो होइन, यहाँ माथि बफ जिरो
यो छ नि, यो टिमुरको छोप चाहिँ। अनि र मलाई कतिजनाले भन्नुहुन्छ मैले नम्बरै पाउँदिनँ काइलीको भनेर है। ल आज म भन्छु है, 970750 कति पो अरे, 9707505529 है मेरो, 9707505529 है मेरो वाट्सएप नम्बर।
970।
त्यसमा है दुईजना हिजो एकजना दाजुले पनि बल्ल बल्ल मैले पाएँ तिम्रो नम्बर 2 हप्तामा काइली भन्नुभयो है। मैले प्रायः छोडिदिइरहेको छु, यो चाहिँ जस्ट मैले यो भ्लगिङ गरेको होइन, यो नम्बर छोडेर अनि यसो अपडेट गर्नुको लागि हजुरहरूलाई मैले जस्ट अलिअलि गरेको है। यो टिमुरको छोप चाहिँ एकदमै चलाउँदा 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 सानो ग्यास पारेर मजाले लगभग लगभग 1.5 घन्टा 2 घन्टा जस्तो गर्छु मैले। अनि यो होल नाइट भिजाएर भोलि प्याकिङ गर्दाखेरि यस्तो दामी हुन्छ। यो तेलहरू सबै सफ्ट हुन्छ कि त्यति साह्रो हुँदैन। यो अहिले जस्तो जति देखाएको छु नि मैले त्यति साह्रो हुँदैन यसमा।
तर मजाले पकाएको हुन्छ, मजाले राम्रोसँगले उयो हुन्छ।
मजाले पकाएको हुन्छ, किनभने मजाले पकाउनु पऱ्यो नि त। अनि यो चाहिँ लङ लास्टिङको लागि। अब अचार भनेको त हामी छिट्टो छिटो खाइन्छ। यो टिमुरको छोप भनेको त कहिलेकाहीँ नुडल्सहरूमा होइन, कहिलेकाहीँ चाउमिनमा भयो, कहिलेकाहीँ थुक्पामा भयो, हो त्यसरी थोरै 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 एड गरेर खाइन्छ नि त हामीले। अनि त्यो हो है। अनि मेरो यता चाहिँ आज अचार बनिएको छ, यता चाहिँ टक्क लाएर आज चाहिँ गुरु सर के अरे क्यामराम्यान हुनुहुन्छ। म अब यो मलाई साह्रो भोक लागेको छ, आज भात खाएको पाएको छैन कि
ला
के भयो
खिचेकै छैन रहेछ नि त।
अहिले हावा नबल्नु, अहिले त्यहाँ लाइट बलिरहेछ।
ए
यो गुरुङ पनि कम्तीको छैन हौ आमामा, यहाँ थाकेको बेलामा फेरि
अस्ति एकदम पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो, बानी नभएर नि खिचिदिनु न भन्थ्यो, अन्त
खिच्नु मान्दैन नि उसले खास, तर नकराउनु तपाईँ र अर्जुन दाइले मेरो प्रायः कहिले खिच्नु मान्दैन।
होइन खिच्नु मान्दैन नि, त्यो खिच्दाखेरि त्यतिकै क्यामेरा त्यतिकै हल्लाइरहने कि, यसरी हल्लाइरहने, तर त्यो के अरे रेकर्ड चाहिँ नहुने, कम्ती बिच्किन्थेन बा।
तर होइन तपाईँ त्यस्तो नै हुनुहुन्छ, प्रायः खिच्दैन
अब हेर न फेरि यस्तो गरिदिने, हगु हगु मुदु मुदु बनाइदिने यार।
हो।
के अर्जुन दाजु अहिलेको
ल मेरो हातको टिमुरको छोप, बप्सुकुटी अचार, पर्कको अचार आज यहाँ सबै प्याक गरेको छ। अब सिर्फ यिनीहरूमा लगाएर ट्याक मात्र राख्नु भएको छ। यो चाहिँ सिल र लेबल लगाउनु भएको छैन है। यो चाहिँ डल्ले के अरे तामा व्हिट डल्ले है, यो चाहिँ तामा व्हिट डल्ले भयो यिनीहरू सबै।
आमा विट डल्ले
अनि त्यसपछि यो पनि सकेको छ मेरो मुलाको अचार है। मुलाको अचार चाहिँ म भोलि बनाउँछु, यति हो लास्ट होइन।
भोलि बनाउनु
अनि त्यसपछि यो चाहिँ तामा व्हिट डल्ले नै हो होइन, डल्ले पेस्ट यहाँ छ।
डल्ले पेस्ट,
डल्ले पेस्ट चाहिँ मैले भएर लगाउनु बाँकी छ। अनि किनाको अचार चाहिँ आज मजाले बनाएको छ।
यो प्याक गरेको चाहिँ
यो चाहिँ म भोलि पठाउनु लागि के, यो चाहिँ मेरो किनेमाको अचार है।
ए किनेमाको अचार।
यो चाहिँ रेडी बनाएको छु मैले। यो चाहिँ यसपालि मैले 15 केजी जस्तो बनाएको छु, एकदम बाहिर पठाउनु छ नि त। अनि त्यो भइहाल्यो। अनि मेरो यो चाहिँ पर्क अचार, पोर्क अचार भयो, यो चिकन अचार भयो। यो किन उदो मुन्डो पार्नु भएको भन्दा यो चाहिँ मैले भोलि डेलिभरीको लागि चाहिँ ठ्याक्कै क्या अब रस एकदम दामी स्टक हुँदैन क्या हाम्रोमा चाहिँ, त्यही भएर फ्रेस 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 हुन्छ।
बेसी स्ट्याक गरेर राख्दैन, स्टक गरेर राख्दैन हामीले। फ्रेस बनाउने बनाउने पठाउने बनाउने पठाउने गरिरहेको छौँ हामीले।
त्यही हो, स्टक हुँदैन भन्दाखेरि 2 दिन जस्तो भिजाउनु टाइम लाग्यो, त्यही हो, त्यति चाहिँ।
चिकन अचार, वा काइलीले फोन गरेर भन्छ नि, अचार पाएपछि चाहिँ उदो मन्टे पारेर राखिहाल्नुहोस् है, उदो मन्टे पारेर उत्तानो टाङ पारेर भन्छ।
उत्तानो टाङ लगाएर
हाँस्छ फेरि उताबाट, हा कस्तो काइली फन्नी भन्छ।
होइन, मैले अघि नै उत्तानो टाङ लगाइसकेँ कहिले, तिमीले भन्नुभन्दा अगाडि भन्नुहुन्छ क्या बिचरा। बुझिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभारी छु यसमा, धेरै धेरै आभारी छु। अब यो खोर्सानी चाहिँ मेरो भोलि युके पठाउने हो कि, अब कसो कुन हालतमा पुग्छ मलाई चाहिँ त्यो चाहिँ नथाहा है। फ्रेस किनेर अब लिएर आएको तर कस्तो भन्नाले कुरियर गर्दा चाहिँ कार्टुनमा प्याक हुन्छ नि त सकभर चाहिँ मैले अनि नमगाउनै भन्छु क्या, बोकेर क्यारी लानु चाहिँ सजिलो होइन, तर यसरी यो फ्रेसहरू चाहिँ अब टक्क मैले अहिले चाहिँ नि यो खान्छु एउटा।
अचार खानुपर्ने भयो अब, फेरि अचार यहाँनिर चिउरा टक्कै रेडी पारेको छ, फेरि खतरा छ।
प्लेट लिएर हालिदिनु, अब यो पनि 20 मिनट जति पकाउने अनि भयो। आज उयो म त्यो खोर्सानी सुकाउनु गएको थिएँ क्या माथि, धोएर झन्डै लड्यो आज यहाँ चिप्लेर आत्तिएर छ्या, कुन बेलामा त लड्छु होला हौ म पनि।
हजुर किन आत्यो हजुर?
हाम्रो चाहिँ त्यो खोर्सानी के एकदम धुलो हुन्छ नि त बाहिरतिर जहाँ पाइ त्यहाँ हुन्छ, अनि यो खोर्सानी चाहिँ केलाएर धोएर अनि बल्ल मैले ब्लेन्ड गर्ने हो है, अनि बल्ल मात्र, किनभने है यस्तो फोहोर हुन्छ कि त्यो खोर्सानीमा लास्टै फोहोर हुन्छ लास्टै।
त्यो खोर्सानी त हो लास्टै लास्टै धुलो।
अनि त्यो भएकोले चाहिँ एकदमै,
मान्छेले बोराइसँग बोराइ खर्र खनाएर बोरा उयो गर्छ, तर हाम्रो चाहिँ त्यो हुँदैन।
किनभने मेहनत पनि छ है।
यसलाई
अनि त्यसपछि म चाहिँ त्यही भन्छु क्या, बरु अलिकति 1-2 रुपियाँ बेसी लिनु होइन, तर अलिक सरसफाइमा चाहिँ एकदमै ध्यान दिनु जस्तो लाग्छ मलाई चाहिँ।
सफा।
किनभने हामी पनि बाहिरको अब कति खानेकुराहरू खान्छ नि त किनेर, अनि त्यो डालमोट ओभर मिठो लाग्छ मलाई है। त्यो डालमोट पनि कस्तो तेलमा पकायो होला भनेर सिक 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 अब के गर्नु, पकाउनु आउँदैन त्यो डालमोट, न त आफै पकाएर खान्थेँ म त। खोइ त ल्याउनु भएन पन्यु।
लु लु यहाँनिर
यसमा चाहिँ खुर्पी पनि आएछ है मेरो, यो 1 केजी है। यो चाहिँ आलो टाइपको है, जस्तो सुकुटी पनि दुई प्रकारको हुन्छ नि त, एउटा आलो आलो आलो, एउटा अलिक सुकेको।
हाफ केजी।
यो चाहिँ आलो आलो टाइपको है, यो चाहिँ फ्रिजमा राखेर खाने, न त ढुसी आउने टाइपको। यो चाहिँ खाने बित्तिकै जस 1 मिनट त भन्दिनँ, 60 सेकेन्ड जस्तोमा यस्तो दामी बिलिन्छ। मैले 3टा यहाँबाट, ए मैले सिर्जना दिदीकोबाट चाहिँ खाइनँ, यहाँ मैले सिर्जना दिदीको छेमाकोबाट चाहिँ निकालेर खाएँ मैले। यो चाहिँ मेरो भुँडी सफाइ छ के हुन्न।
झऱ्यो।
अनि मैले चाहिँ सिर्जना दिदीको छेमाकोबाट खाएको होइन, होइन यो सँग 3टा खाएँ।
तपाईँ कहाँ त्यो फेरि खायो तिमीले? अघि पनि खायो, आयो बन्द गरेर त्यसो नगरेर खानु मन लागेको छ, म तिमीलाई अलग्गै ल्याइदिन्छु क्या।
यो चाहिँ युकेको लागि हो। यो चाहिँ यहाँनिर यहाँ दिदीको
भोलि आउँदैछ 5 केजी अर्को आउँदैछ।
आउँदैछ भोलि चाहिँ 5 केजी खै
खावा खावा अचार।
धेरै खान्न हौ, आज मात्रै भिजाएको, त्यस्तो साह्रो टेस्टी हुँदैन क्या आज। अब यो चाहिँ भोलि र पर्सिमा चाहिँ च्वाक हुन्छ, दामी टक्क हुन्छ है, ठिक्क खान्छु क्या, भात खानुपर्छ है। मलाई चाहिँ यो अदुवा लसुन चाहिँ ओभर दामी लाग्छ है मलाई, ठिक्क खाने हो क्या यो। हाम्रो ढकन चाहिँ यस्तो मजाको हुन्छ है फेरि यो, के गर्नु छोप्नै पर्यो। अब यो पनि ए कति मजाले बुलुक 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 भएको छ है, अब दामी हुन्छ, दामी हुन्छ।
यो चाहिँ बेस्ट, यो चाहिँ पेस्ट बनाएर लगाएको छ होइन,
अबि पेस्ट बनाएर दामी हुन्छ चुवाक।
यसमा चाहिँ पेस्ट, सबै पेस्ट हो यसमा।
बिचरा कतिजनाले मलाई रिस भनिदिनु भन्छ, यसमा केही गर्नु पर्दैन, हुनु त म व्यापारी हो भन्नु त हुँदैन भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। यो चाहिँ खोर्सानी मजाले धुने होइन, मजाले धुने, टिमुर पनि मजाले सुकाउने अनि ब्लेन्ड गर्ने है। अनि यो खोर्सानी धोएपछि अदुवा लसुन अब कतिको मनपर्छ, अदुवा मनपर्ने, अब अदुवा चाहिँ अलिक कम्ती मात्रामै राख्दा हुन्छ, न त तितो हुन्छ। अनि लसुन मजाले धुलो पिठो हुने पिठो पारेर पिन्ने, सुकाएर है, लङ लास्टिङको लागि चाहिँ सुकाएर अनि बल्ल पिसेर मजाले तेलमा पहिला भुट्ने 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 अदुवा लसुन, त्यसपछि यो खोर्सानी हामीले जति पनि सरसफाइ गरेर राखेको छ त्यो खोर्सानी चाहिँ पछि एड गरेर मजाले भुट्ने भुट्ने। अनि तर टिमुर पनि लास्टमा मजाले अझै तेलमा भुट्दिनुपर्छ, तर म चाहिँ टिमुर चाहिँ बिहान मात्रै भुट्छु है। यो चाहिँ अब यो चाहिँ रातभरि भिजाउने राखेर यस्तो मिठो छ यो छुर्पी बाबा।
अब फेरि म त क्या झुकिदिएँ नि, यस्तो मिठो छ यो टिमुर, यो टिमुरको छोप भन्नुहुन्छ होला छुर्पी
यो छुर्पी ल्याउनेलाई त I love you नै भन्छु म त।
अब मैले ल्याएको हो त अन्त भन न मलाई।
के मतलब अब उताबाट दुःख गरेर पकाउने, यो पनि त अब कति प्रोसेस होला नि त यो छुर्पीको नि भन्नु त।
ए खतरा खतरा प्रोसेस हुन्छ।
अनि कस्तो प्रोसेस होला अब यो दुधमा पकाउने होला, पोको पोको पार्ने होला होइन यो। ल अब बाहिर भेटौँ है।
अब फेरि यहाँ काइलीले चाहिँ यहाँनिर यहाँ सिँढीबाट लड्यो, लड्नु झन्डै लड्यो भने नि त यहाँबाट। अब के गर्छु नि, एउटा ऊ माथि एउटा डोरी बाँधिदिन्छु, डोरी समात्दै हिँड्नु है तिमी ल।
अघि हौ खोर्सानी खोर्सानी
डोरी यहाँ माथि डोरी बाँधिदिन्छु होइन, तल यहाँ तलसम्म झुन्ड्याइदिन्छु।
आत्तिएर आत्तिएर पानी पर्ला जस्तै भएर खोर्सानी उठाउनु जाएको।
अन्त चढ्दा डोरी डोरीमा समाउँदै हिँड्नु, फर्किँदाखेरि डोरी समाउँदै हिँड्नु। अब यस्तो समाउने जग्गा हुँदा हुँदै पनि त कसरी लड्छ काइली, त आत्तिनु हुँदैन कि।
कहिले त खोइ चिउरा म्याडम,
नक्कली सानो नक्कल पारेको छैन
एक्सक्युज मी।
हेर्नु।
टक्क कहिले काहीँ त टक्क है, काम गरेपछि त महारानी भएर खानु अरे क्या, यसरी महारानी। अब यो उताको चप्पल लगाएर आएछु है मैले, आएर मैले खत्तम भइहाल्यो नि हेर्दा। अब अन्त किचनमा लाउने चप्पल हौ।
हाम्रो चाहिँ यहाँनिर बाहिर यसरी बस्ने एउटा चट्टै राखेको छौँ, जे होस् मजा आउँछ। तर कहिले बस्नु, तर मैले कहिले बस्नु पाएको छैन नि त्यो सोफामा।
ए मेरो खोर्सानीको गेडो कहाँनिर छ?
उही बसिदिन्छ,
ए अर्जुन दाजुसँग गरेर बस्नु चाहिँ को
दुईजनाको त्यो रिजर्भ हुन्छ। म बस्नु खोज्छु, काम लगाइहाल्छ, यो ल्याइदिनु भने अन्त सट्टै सरिहाल्ने। अन्त मेरो चाहिँ बस्ने यहाँ
मुढा दामी छ। यो मुढामा चाहिँ प्लास्टिक किन लगाएको भनेर कतिचोटि भनेको छु है मैले।
धुलोहरू नपरोस् भनेर, तेल धुलो।
तेल क्या तेल, प्लास्टिक चाहिँ फेरि दिनकै चेन्ज हुन्छ नि त्यो प्लास्टिक चाहिँ फेरि, न त च्यापच्यापी भएर के राख्दैन।
यो चाहिँ फेरि एडभर्टिजमेन्ट गरिदिइहाल्नु होला, हाई लाइफको कुरुम कुरुम चिउरा साह्रै मिठो छ यो।
कस्तो मिठो छ है त्यो हाई लाइफको, तर खानुहुन्छ होला कतिजनाले त। हाय हाय मैं मर गया हूँ, मेरा हात से बनाया है के भन्छ चटनी। क्यामराम्यानै घरि यता सर्छ यता। अझै यो अचार त म त करेन्ट चाउचाउ सम्झिन्छु क्या।
करेन्ट चाउचाउ भन्दा मलाई चाहिँ त्यो स्टिकी राइसमा अनिदी राइससँग र भातमा के अरे बुढो जेठो बुढो राइससँग दामी।
अनि है
म चाहिँ राइससँग, मलाई केही चाहिँदैन अरू। भात पकायो अनि त्यसमा एक डाडु जति सट्टै लगाइदियो, सिद्धियो, दामी हुन्छ।
हो दामी कस्तो मिठो भएछ आज त।
ल मन खिचेन है, म नि अलिक खानु पर्यो।
खानु खानु अब पिरो भयो क्या, खोर्सानी टोकेर खानु। 9707505529
काईलीको अचार अर्डर गर्नु क्वारी गर्नु छ भने चाहिँ
अहिलेको अचारको वाट्सएप नम्बर है, वाट्सएप नम्बर। फेरि जिस्किने चाहिँ होइन नि फेरि।
मैले कुन दिन एकुमुलेट गरेर आएछु। ल
आज 23 जुलाई होइन, आज 23 जुलाईको चटनी है यो चाहिँ।
हेलो नमस्ते। म त कस्तो मरिसकेँ
को जस्तो
भयो जस्तो किन त्यस्तो भएको होइन?
छैन नि त अहिले लाइट, त्यही भएर लाइट गरेको छु त, त्योभन्दा कति हुनु, राति त्यस्तै हुन्छ भने के
तिमीले त उ गर न, त्यो गर न, त्यो अलि यस्तो गर न, तिमीले त हुँदैन भने त्यो गर न।
किन झगडा गरेको होला है?
त्यो बेहोरा नगर।
तिमी पो ऊ छ त, गोरी छ त भने हामी त छैन नि त।
त्यस्तो गोरो पनि छैन है म नगराउने। यहाँ काम गर्दा गर्दा कस्तो भएको छ हातहरू, मलाई त कसैले टिपेर ट्याक्क लगेर कतै राखिदियो नि हुन्थ्यो।
छ, तिमी त गोरी छ छैन। अनुहार पर पनि त्यसरी टपक्क टिपेर कमाल फुल जस्तो लगाएर गाउँमा सारालाई
त्यो अनुहार नपरेर त अनि यसो ट्रिटमेन्ट सिटमेन्ट हान्नु पर्यो भए त
त्यो होइन होइन, 24 क्यारेटको गोल्डलाई लाइटिङ गर्नु पर्दैन कि।
पुरा थकान भएको छ आज। के भने त्यो आहे गर्छ के भने नि त्यो।
त्यो ऊ भने कि लम्बर सिललाई कसरी लाउनु पर्दैन भन्छन् कि भनेर के
मलाई चाहिँ खुट्टी नहालिदिने गुरुङ सर, म खाँदिनँ खुट्टी।
Not interested के म त्यही भएर त अचार ल्याएको छु।
यस्तो भनिदिने कारण मेरो त्यो त पानी कहाँ राखेँ मैले? पानी ल्याउनै पर्ला।
त्यहीँ छ, त्यहीँ छ भने हो, त्यहीँ ल्याएको छ, हो त्यहाँ बिर्सिन्छ। याई रे याई रे जोड लगा के जाई रे
यस्तो भन्दैन।
रङ्गिला रे रङ्गिला रे भन्ने छ है गीत।
यहीँ रे यहीँ रे जोर लगा के नाची। अबि धेरै हुन्छ नि बेसी जैन ल।
हुँदैन भने है कस्तो है बिचरा जयनारायण अफिसबाट आएर माम दिइरहेछ, उठेर ल्याउनु छैन।
अन्त अनि यस्तो दुला त जिन्दगीमा पायो कि तिमीले?
Thank you. होइन हामी बुढाबुढी नै बराबर त हो, उहाँले पनि गर्नुहुन्छ।
हेरौँ, तर बुढै बढी होला कि
त्यस्तो चाहिँ नभन्नु है छ्या।
भन्छु है भन्छु।
यो खोर्सानी चाहिँ मेरो मात्रै है, धेरै बेसी हुने होइन। मेरो चाहिँ तामाको अचार
अस्ति खाँदै खान्न भनेको थिएँ होइन, अब अहिले खाइहालेँ।
त्यो त मिक्स गरेँ क्या प्लिज है, फेरि बौद्धबाट ल्याएको र त्यो इलामबाट ल्याएको मिक्स गरेको छ, मिक्सअप छ क्या।
आमा ए धरानको नि होला, इटरीको नि होला, झापाको नि होला, सबै।
के अरे दाजु, झापाको कुनै के अरे कति ताप्राम ताप्राम छ अरे। ए दाजु यस्तो हँसाउँछ।
होइन हाम्रो पालामा के अब त्यो भन्थ्यो नि हामीले चलचित्र बेसी
तपाईँको मात्रै पालामा होइन, हाम्रो पालामा पनि भनिहाल्थ्यो नि।
यो
के मेरो पालामा मेरो त्यो प्युरिफाई यसो अफ गरिदिनुहुन्छ कि प्लिज?
हजुर हुन्छ नि।
यस्तो गरिदिनु।
तपाईँ पानीले
ऊ खालि तलै उसले त पुरै गरिदिने कि, उसको त बेहोरै छैन कि राम्रो।
म गर्छु, तिमी बस
उसले त तलै
यहाँ यो यहाँनिर यो उयो गर्नुहोस् है कहिले
त्यो लक उयो गर्नु न, मैले बिर्सिन्छ।
यसले भात दिन्छ कि भात दिन्छ, कुनै भात दिन्छ, यसले भात दिन्छ।
माग्छ
ल हो ठिक्क।
कस्तो भयो अँ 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 भयो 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 भएको छ भने टाउको देखाएको छ।
अझ अलिकति माथि गर्दा अलिकति टाउको देखाउन चाहिँ
भयो।
भयो
उसको त ऊ थुप्री चाहिँ उसको त नदेखि हुन्छ कि
देखेन त, अलिकति यस्तो यस्तो गर्नु भन्नु खोजेँ क्या मैले।
सरक सरक
उँधो उँधो घोप्टाउनु
अलिकति अलिकति उता पनि गर्नु।
ल यस्तो गर्ने कि सबै देखेको छ कि सबै कुराले भन्नु
अँ अँ लु भयो भयो बल्ल भयो।
भयो कि अलिक अग्लो पार्नु
दिन चाहिँ मर्ने गरी पर्दैन पर्दैन अग्लो पार्नु
ठिक छ नि, दायाँ बायाँ
ल राम्रो राम्रो
ठिक होइन होइन, तपाईँकोतिर यस्तो गर्नु यस्तो गर्नु। अँ अँ भयो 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 आउनु।
ल भयो, ल ठिकै हुन्छ। ल ल
ठिक छ।
डाइरेक्टर आज दाम छ क्या, दाम छ दाजु।
उहाँ डाइरेक्टर मात्रै जम्मा हल्लेर नि, अनि त्यो मिसिनै भाँचेर खोलिदिने।
चम्ची चाहिन्छ चाहिँदैन चम्ची?
हजुरलाई चम्ची चाहिन्छ नि?
चाहिँदैन चाहिँदैन चाहिँदैन,
चाहिँदैन।
यो लाउनु लागि
यहीँ छ यहीँ छ।
ए यो चाहिन्छ,
त्यसको लागि चाहिँ अब बिहान खाएन भर्खर तपाईँलाई धेरै यो तपाईँ
खान्छु म त, खाइरहन्छु। अचार विचार चाहिँ एकदम। आज म टमाटरको अचार बनाउँथेँ कि, अनि उसलाई पनि चाहिँदो रहेछ त, चाहिँदो त नि
मलाई अलिकति हाल्थेँ
नबाज न हौ छ्यात्तेरिका।
दगाडेर
अलिकति एउटा मात्रै है टुक्रा सानो तामाको कि। ल भयो ल हजुरलाई जैन
हजुरलाई हजुर के पर्दैन तामाको नखानु ल, मन पराउँदैन तामाको गन्धै मन पराउँदैन।
के म खाँदिनँ,
मलाई चाहिँ साह्रो मनपर्छ, तर
होइन मनपर्छ तर अब यो मासु छ नि त, मासुसँग मलाई त्यो ज्यादा ज्यादा चाहिएन कि।
अनि मेरो ज्वाइँलाई चाहिँ अनि तिमीलाई चाहिँ उनीहरूले एउटै नहाले कान्छी
ठुलो छ क्या। यो चाहिँ मेरो तामाको अचार है, बेस्ट छ है यो चाहिँ तामा विथ डल्ले।
तामा विथ डल्ले यो त देखिन्छ, यो चाहिँ काईलीको अचार पनि छ यहाँनिर।
विट भने चाहिँ के हो भने?
म चाहिँ त्योसँग नि खानु पऱ्यो मुचा।
मतलब विट भने चाहिँ के हो?
विट भनेको विट कि विट।
ए ल ल नमस्ते, धेरै माया जी हजुरहरूलाई है।
ल नमस्ते।
हाम्रो
लामो हुन्छ होला भिडियो है, यसो सर्टकट।
लामै रहनु भएको सबैजनाले।
अनि एडिट गर्नु तपाईँ सक्छ र लामो राख्नुलाई?
म सक्छु अनि खाना भात खान्छु ल।
लु नबाजी खाउ न हौ बा।
खाना भएकोलाई धन्यवाद, नखाएकोलाई यसरी गरी सँगै खाऊँ होइन।
प्लिज है, थुक चाहिँ उछिरेर खाने होइन त्यहाँ।
ल
ल आज चाहिँ खुट्टीको फेरि
दुईजनालाई फेरि खुट्टीको यस्तो उयो भएको छ, खालि जतिखेर नि खुट्टी बना, 3 दिनै बना भन्छ।
कति कुरा ल। ए मलाई जय दिनदिन खायो नि, मलाई मनपर्छ दिनदिन खानु।
ल खाएँ।
हस् हस्, साह्रो सोध्ने बानी है हाम्रो गुरुङ सरको।
अन्त खाना खान्न खाना
फेरि म चाहिँ अलिकति यो खाइदिनु पऱ्यो,
दुलाई डेन्जर परेको छ अनि सोध्न पर्यो।
त्यस्तो चाहिँ छुइनँ है बिचरा। I love you.
त्यो बाहिरबाट दर्शन बिनले यस्तो कहानी जस्तो कोही देखाएन भन्दा के देखेर भने होला भन्ने लाग्यो।
त्यस्तो चाहिँ नभन्नु है प्लिज है, मलाई कति माया गर्नुहुन्छ होइन कतिजनाले। अब क्या तिमी यस्तो राम्रो छ, उसलाई पुरा डाहा हुन्छ नि त, स्याउ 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 हुन्छ होइन, काली करौटे
हुँदैन नि। मेरो बहिनीलाई माया गर्दा पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्छु।
हो नि।
दामी
के र
डल्ले
दामी भएको छ गुरुङ सर।
एकदम दामी, लसु दामी,
पर्लै मिठो,
लास्ट त यस्तो पर पर भुटेर मैले दामी बनाइदिएछु नि त्यहाँ फेरि
पर्लै मिठो यहाँ
राइस पनि दामी भएछ आज त।
हो।
हजुरले गरे हो त्यो चाहिँ
के चामल त्यो चामल घर त ए कस्तो मिठो रहेछ।
अदिनी चामल, अदिनी चामल होइन यो, यो त जिरा मसिनो।
अदिनी होइन हौ, अनिदी।
ए अनि दिएँ अनि यस्तो छु त म त नि।
तपाईँ जे पनि सही जे पनि सहज मेरो काहीले। आमामा कस्तो दामी खुट्टा, यस्तो खुट्टा चाहिँ जिन्दगी फर्स्ट टाइम ल्याएर क्या अहिले।
अर्जुन दाको पनि फेभरेट है,
दामी जग्गा, दामी भोलि ल्याएर खाउँ त
ल्याइदिइराख्नु
म त्यहाँ फोन गर्नुपर्छ, नम्बर दिएन मैले।
नम्बर ल्याएन। खुट्टी चाहिँ यस्तो सर्टेज हुन्छ कि, पुरा सर्टेज हुन्छ कि।
त्यो त हुन्छ, तर एकदमै राम्रो पठाउँछ कि।
यो चाहिँ मेरो हस्बेन्डको भेस्ट है। यो चाहिँ अब बिचरा मेरो हस्बेन्डलाई त देखेन रहेछ नि त अलिकति।
देखेछ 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 देखेछ,
होइन होइन होइन, अब यो चाहिँ मेरो हस्बेन्डको भेस्ट है। मलाई यो फ्री साइजको भेस्टहरू चाहिँ ओभर मनपर्छ कि, कहिल्यै दिँदैन नि त लखनेले मलाई, एउटा भेस्ट दिनु न भन्यो भने पनि मान्दैन नि त।
आउनु नि त लिनलाई
हेर्नु नि त,
यस्तो के हाम्रो बहिनीहरूले अब भन्यो भने बच्चा जस्तो छ कि बहिनी,
तपाईँ चाहिँ छ
के कुरो नभन्नु कि जैन नि खुर्सानी कस्तो भयो भने त त्यो खुर्सानीमा लुकाएर गएर अनि अहिले बोको फुका आयो कि एकदमै मन नपऱ्यो भने खुर्सानी
दामी,
पिरो।
चना खान्छ
म चाहिँ नानीहरूलाई सुकुटी बनाइदिएको थिएँ, म चाहिँ सुकुटीसँग खाएको। खुट्टी मलाई फेरि दिन के मन पर्दैन
एकदम मिठो।
पर्दा मिठो खुट्टी
कसम।
खानै पर्छ,
मामालाई खानु मामालाई छ। अर्जुन दाइ र तपाईँलाई चाहिँ मिट लगाइदिनु पर्ला, यस्तो चिउरातिर वरिपरि हुन्छ नि पुरा।
घरिघरि माया नि गर्छ दुलालाई। हुँदैन म साह्रै मिठो भएको छ
कसम मैले लास्टमा लेमन पनि हालिदिएको छु यसमा, मिठो हुन्छ नि त त्यो चिल्लोहरू काट्छ भनेर क्या, अमिलो पनि मिठो हुन्छ नि त।
है। मेरो फर्सीमा त सिधै छ है।
ए फर्सी मुन्टा खाने हो, हाल्ने?
म हालिदिन्छु।
होइन म आज
पुरा मन पराउँछ नि त फर्सी मुन्टा, राम्रो नि त अनि खाएको है भेजहरू।
लु भयो
भयो, हुन्छ।
भयो। अँ म त भयो, दुईजनाले सकिसक्यो।
हालै कहानी
कुन अब माम खान्छु म त।
अनि त्यो चाहिँ नफाल है भने कि
रात्रि भोजन है यहाँ हाम्रो। कति बजिसक्यो है? त्यो मिठो भएछ।
हाम्रो अचार बनाउने दुनियाँ सफा सुग्घर गर्ने दुनियाँ गर्ने एकदमै टाइम लाग्छ।
म त हो
अनि यति बेला के खानु भने अझै भन्दा अबेला नै हुन सक्छ, तर चाँडो चाहिँ हुँदैन है।
आज धेरै टाढो, धेरै छिटो आज।
आज छिटो चोपहरू सेलाउनु लगाएर नि म छिटो छु नि त।
छिटो बाबा
65 किलो बकको मासु काटेर त्यसलाई अचार बनाएर टिमुर चोप बनाएर घर सफा पनि गरेको छु।
अँ सबै खबर
ग्रेट। कानी हेर है, यसो कमजोर छैन, एकदम स्ट्रङ छ।
म त एकदमै स्ट्रङ हो, दुईजना जस्तो उयो चाहिँ होइन क्या, कमजोरी चाहिँ होइन।
ल मैले तिमीलाई राम्रो भन्दै भन्दा तिमीले अरूलाई नराम्रो भन्ने होइन नि त।
ए हो ल ल।
के भयो दाइ?
बानी के उसको
अघि त सुलाइ भुताल्दैन भन्दै थियो मलाई।
नभुत्तानी के हामीलाई
तामाको अचार खानु माम हालिदिउँ माम।
पर्ला मिठो भएको
थोरै हालिदिन्छु म उठेर।
माम खाने दाइ?
माग्छु त।
खानु मलाई माइहाल्छु
दामी।
अस्ति भिजाएको तामाको अचार यहाँ राखेको कि मैले, कस्तो मिठो।
पर्लै मिठो लाग्यो है।
त्यो खुटी बाहिर मासु खानु है दाइ।
अन्त त्यो मुछेको
खाइरहेको।
त्यो जिब्रो चाहिँ गर्ने होइन, त्यो नागिन नागिन जस्तो होइन।
बाबा
पर्लै मिठो।
दाजुले पुरा मिठो लाग्यो भने चाहिँ त्यस्तो भन्नुहुन्छ नि। I love you.
Thank you बुढी, धेरै मिठो।
हो
तपाईँले किन पूजा ढिलो खानु भएको?
के हो त्यो भने?
किन खाना ढिलो खानु भएको?
ए खाना माम म बिस्तारै खान्छु नि त, अचेल तपाईँ जस्तै पारेर खाँदिनँ म। लास्टै मिठो भएछ हौ
त्यस्तै पर्दैन।
अचार खाएँ मैले त। मेरो फेरि टिमुर एकदम बेस्ट हो कि, टिमुरको
अस्ति भन्नुभएको थियो, अनि म केही खाँदिनँ भन्दाखेरि मैले थोरै चामल हाल्ने मिया भनेको थिएँ।
अबै हालेको नि
अनि उहाँको लागि चाहिँ 2 गिलास चामल बढाएर हाल्नु भएछ।
बानी होला हौ त्यो, खाँदिनँ खाँदिनँ भने तर खानु चाहिँ खान्छु।
खान्न भने खाने।
एकदम मिठो।
अनि 2 गिलास चामल बढाएर हाल्नु भएछ होइन।
कोही कोही बेलामा चाहिँ खाँदिनँ, एकदम पेट डुमडुमी भएको बेला चाहिँ खाँदिनँ है, तर म खाँदै खाँदिनँ कोही कोही बेला चाहिँ, डेली चाहिँ खाँदिनँ।
कोही
एउटा कुरो मैले के भने एउटा पढेको थिएँ कि मैले एउटा लेखमा, कसले लेख्दै थियो होइन, म बिर्स्यो लेखकको नाम चाहिँ, के लेखेको थियो भने त्यहाँनिर बुढाबुढीको सम्बन्ध भनेको चाहिँ कस्तो हुन्छ भने परालको आगो होइन, झ्याप्पै बल्ने होइन, अन्त त होइन,
लोनी सहिन्छ होला तर गएको भन्नु न, किन धेरै लामो
नखोल्नु न, भर्न आएन होला
तर त्यो मैले एउटा उयो मात्रै निकालेँ, तर त्यसको गहिराइ चाहिँ कस्तो भने बुढी भनेको चाहिँ कस्तो हुन्छ भने, धर्मपत्नी चाहिँ कस्तो हुन्छ भने देवीको, देवी भने भगवान्, देवी भगवान्को स्वरूप हुन्छ अरे।
हो।
अब देवी भनेको कस्तो हुन्छ, रिसाउने होइन, रिसाउँछ नि त देवीहरू पनि एकदम रिसाउने। तर जुन पुरुषले चाहिँ एकदम आफ्नो धर्मपत्नी रिसाएको छ, रिसाउने छ होइन, रिसाइबस्छ,
म चाहिँ रिसाउँछु है, तर एकछिनको लागि है फेरि।
तर फेरि बोल्नु बिचमा प्याक प्याक बोल्ने बानी साह्रो नराम्रो के।
ल ल ल ल भन्नु,
अनि त्यो त्यस्तो खालके पत्नीहरूलाई झेल्नु, उनीहरूलाई उनीहरूको रिसलाई पोजिटिभली लिएर होइन झन् साथ सपोर्ट दियो भने झन् माया बढ्छ कि। जो बेसी रिसाउँछ उसको ज्यादा बेसी माया पनि हुन्छ अरे।
हुन्छ है। अब
जस्तो अब सपोज इक्जाम्पल, मेरो काइली पुरा रिसाउँछ भने मसँग उसले त्यति नै बेसी मलाई माया पनि गरेको हुन्छ कि होइन।
है
यो कुरो चाहिँ हस्बेन्डले बुझ्नुपर्छ, एउटा बुढाले चाहिँ यो कुरो चाहिँ बुझ्नुपर्छ। बुढी रिसायो
देवीको कुरा बुझ्यो तपाईँले,
म कहिले रिसाउँछु त्यस्तो साथीहरू?
होइन, इक्जाम्पल के काइली, अरे बाबा।
तिमीले हाँसेर देखाएको छौ त मान्छेले सबैले संसारमा रिसाउनु देखाइदिएछ
रुनु पनि
त्यही भएर अब हजुरले कति बुझ्नुभयो यो कुरो, काइलीले त अब बुझेको छैन, अहिलेसम्म बुझेको छैन उसले होइन।
रिस पनि।
अर्जुन दाजुले पनि अहिले बुझेको छैन जस्तो लाग्यो। के बुझ्नुभयो दाजु?
म त बिहे नभए जन्ती गएको छु, सबै बुझिसकेँ।
बुझेको छैन, बुझेको छैन दाइले पनि बुझेछ।
बुझेको छैन?
लु के भन्यो ज्वाइँले, लु भन्नु त। ल के बुझ्नु भएको छ लु भन्नु त तपाईँलाई। बुझेछु भन्नुभयो,
कोही कोहीले चन्नी चढेको माता के अरे काली नाग चढेको भन्छन् भने हाम्रो ज्वाइँ चाहिँ बिचरा सिम्पल नागिन चढेको भन्नुभएको क्या तपाईँलाई।
म त्यस्तो छु त।
नागिन चढेको होइन हो, मैले के भने, मैले तपाईँले बुझ्ने, मैले समग्रमा भनेको के, मैले मैले काइली र मेरो या त अर्जुन दाको या तपाईँको परिवारको भनेको होइन कि, समस्त उसलाई जोडेर मैले समग्रमा भनेको हो कि,
चुरा।
समग्रमा भनेको कस्तो भने जति जो बुढी रिसाउँछ नि, धर्मपत्नी रिसाउँछ, उसले आफ्नो बुढालाई त्यति नै बेसी माया पनि गर्छ अरे के, बुझ्नु भने। सम्बन्ध कति बेला बिछोड हुन्छ, सम्बन्ध कति बेला बिग्रिन्छ भने चाहिँ जति बेला बुढी रिसाउँछ आफ्नो श्रीमानले या त उसको जो बुढी रिसाउँछ उसको श्रीमानले चाहिँ बुझिँदैन र उसलाई चाहिँ अब त्यो एकदम रिसायो भनेर नेगेटिभ अब इनिसिएटिभहरू लिएर गयो भने चाहिँ सम्बन्ध त्यसरी बिछोड हुने हो, टुङ्गिन्छ।
टुङ्गी हो।
त्यो पनि यस्तो हुन्छ, वान साइड मात्रै टु साइड हुन्छ। अब तपाईँ कुनै बेला तपाईँलाई अलिकति रिस उठेको छ भने काहीँले बुझ्न पऱ्यो, काहीँलाई रिस उठ्यो भने तपाईँले बुझ्न पऱ्यो। त्यो भन्यो भने त ज्वाइँले गर्छ।
अहिलेसम्म त धेरै अन्डरस्ट्यान्डिङ चाहिँ कसले गर्छ, मैले गर्छु कि ज्वाइँले? त्यस्तो होइन।
द्याट
ऊ हेर्नु त
that
होइन, यो मैले फेरि हामीले यहाँ परिवार मेरो र काइलीको चाहिँ यस्तो हुन्छ भनेको होइन है।
नराम्रो भनेको होइन कि, मतलब ज्वाइँ जस्तो चाहिँ
मैले यो फेरि त्यो यो चाहिँ समस्त मैले एउटा समग्रमा भनेको, सबको लागि भनेको, मैले बुझेअनुसार मैले पढेको थिएँ यो एउटा चिज होइन।
नराम्रो भनेको होइन, बुझ्ने ज्वाइँ नै हो।
भन्नुमा मैले सायद गल्ती गरेँ या गरेन, हजुरहरूले पढेको छ भने त्यो थाहा भइहाल्छ। तर धर्मपत्नी भनेको एउटा कस्तो भने देवीको अवतार अरे के, देवी भनेको चाहिँ अब गडेस, अब गड भगवान होइन।
के हो त्यो भने,
एउटै देखिँदैन देवीको अवतार त फेरि चाइनिज, जापानिज, कोरियन, उता नागाल्यान्ड, मणिपुरतिर देखिन्छ।
केही बोल्नै दिएन, केही
कसम देखिन्छ कि काहीँलाई
किन त्यस्तो? तपाईँले चाहिँ पुरा देखिसक्दैन है, तर मलाई
होइन भने म त्यस्तो देखिन्छु कि हेर्दाखेरि राम्रो नि त। चाइनिज भने कोरियन भनेको मङ्गोलियन फेस भनेको त्यति राम्रो देखिन्छ। अहिले भने त्यो अनि भनेर अहिले बहिनी यो काठमाडौँभरिमा नेपालभरिमा तपाईँ जस्तो मान्छे देखेन भने होइन, एकजना बहिनीले मभन्दा धेरै वर्ष काम गर्नु भएको छ बहिनी पनि, धेरै भने 2-3 वर्ष यस्तै काम गर्नु भएको छ लन्डनबाट क्या।
त्यस्तो राम्रो त छुइनँ है, तर पनि तर कति मन पराउनुहुन्छ क्या मलाई। अब प्राय मलाई काइली है कस्तो I love you भन्नुहुन्छ, यस्ता भन्नुहुन्छ, कस्तो माया गर्नुहुन्छ, जे होस् माया गर्नुहुन्छ उहाँलाई पनि मलाई पनि सबै हामीलाई होइन।
तपाईँ आयो सबै धेरै
तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो युएसएमा हुनेहरू पनि कतिजना भाइहरू मैले बनाएको छु के, कतिजना उहाँहरूले पनि मलाई है अबे तपाईँ त यस्तो फ्रेङ्कली हुनुहुन्छ त्यस्तो टाइपको क्या।
फ्यामिली हुनुहुन्छ, भर्खर 21 वर्ष देखिन्छ भन्छ जमानाले होइन, कोहीले 21-22 वर्ष भन्छ, कोहीले 20 वर्ष भन्छ।
अब हेर्नु न उसले डाया भएको मलाई त्यो एजको उयसमा उयो लाग्दैन कि उहाँहरूले जे देख्नुभयो फ्याक्ट टु फ्याक्ट कुरा गर्नुहुन्छ नि त, त्यो हो नि त।
Very nice voice, white skin, everything looking Chinese Korean.
मलाई के कहिलेकाहीँ यस्तो लाग्छ उहाँले के कहिलेकाहीँ मलाई अब आजमा सन्दर्भमा निक्ल्यो, उहाँले मलाई दुई दिन जस्तो तिमी त खालि पहिला गएको जस्तो देख्छौ कहिले भन्नुहुन्छ क्या उहाँले चाहिँ।
सपना आज
के भनेको
सपनामा त्यस्तो के भने त्यो के भन्यो भने
पनि इलाममा
त्यस्तो देख्नु भन्छ, त्यस्तो राम्रो हो कि नराम्रो हामीलाई थाहा भएन होइन।
एउटा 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 उयोसँग अननोन पर्सनसँग इलाम गएको, बाइकमा चढेर गएको भन्दो रहेछ होइन।
कमेन्टमा भनिदिनुहोस् है।
अन्त मैले सोचेँ अब चिनेकै होला भनेर फर्किन्छ होला भनेर, फर्किन फर्किँदै फर्केन कि।
त्यो कल्पना हो कि, त्यो कल्पना के चाहिँ
यहाँ राख्नु म लान्छु
त्यहाँदेखि त
कल्पनाको लहर चल्छ मनै
बिचरा उहाँको उयो दिनु न,
भोलि गाली खान्छ कमेन्टमा, त्यही त
मनमा, आँखामा हरगम रङ्गीन सपना, यस्तै हुन्छ सायद पिरतीको खेलमा, पिरतीको खेलमा। मेरो जहिले पनि धेरै माया लागिरहेछ। अनि उहाँले सुत्ने बेलामा
मैले पनि माया गर्छु है, तर
भन्नु न, अनि धेरै माया लागेर उहाँले सुत्ने बेलामा के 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 सोध्नुहुन्छ, कल्पना मनमा रहेछ। अनि कहिले पहिले गएको देख्ने, कहिले छोरी त्यस्तो
यस्तो मेरो चाहिँ धेरै फोन कलहरू आउँछ नि त कोही बेलामा। अब यो अमेरिका र क्यानाडाहरूको टाइम टेबलहरू यताको र टाइम टेबलहरू उयो मिल्दैन।
युके आउँथ्यौँ।
अब यहाँनिर राति हुँदा उता दिउँसो भएको हुन्छ, अनि त्यही टाइममा मलाई मेसेजिङहरू गर्नुहुन्छ।
अन्त
अनि म झट्ट झट्ट कोही कोही बेलामा हातमा मोबाइलहरू हुँदाखेरि चाहिँ मैले गरिराखेको हुन्छु, उहाँले यस्तै सोच्दो होला कि आइगुरु सर के कस्तो,
होइन होइन त्यस्तो होइन, तर सपनामा देख्छु।
तर कहिले डाउट चाहिँ गर्नुहुन्न है उहाँले मलाई, कहिले
अन्त मलाई चाहिँ
त्यो चाहिँ फेरि यस्तो हुन्छ, त्यो उल्टो पर्छ कि त्यो ठिकै छ नि, मतलब
गर्नुहुन्न, त्यस्तो टाइपको चाहिँ छैन,
सपना कस्तो हुन्छ भने
त्यस्तो शङ्का गर्ने त्यस्तो टाइपको चाहिँ छैन उहाँ चाहिँ।
सपना मैले चाहिँ के सोचेर बिचरा ऊ त त्यस्तो मैले के सोचेँ, दुईजना नानीको आमा होइन, प्लस घरमा यत्रो व्यवसाय उसले चलाएर बसेको छ होइन, घरमा अब
अन्त कति आउनुहुन्छ घरमा पनि।
पाहुना पात आएको हुन्छ, सबै सम्हालेर बसेको छ। कहाँ त्यो उसकोमा त्यो लपन छपन गर्ने टाइमै छैन।
आज कुरियरको मान्छेले के भन्नुभयो तपाईँलाई हिजोको?
त्यो मैले अब त्यो सोच्नु नै पाप हो कि मेरो लागि।
के भन्यो भनेर अस्तिको कुरियरको मान्छेले?
तर चम्किनु चाहिँ लास्टै हो फेरि।
चम्किन्छ है, तर चम्किन्छ,
ऊ चाहिँ चम्किने होइन, उसलाई चम्काइदियो भने ऊ चम्किने फेरि
चम्किने मतलब अब त्यो बोल्ने हाँस्ने त भइ नै हाल्छ। म अब
फ्री दिइहाल्छ फेरि। अचार त त्यसै पो दिइपठाउँछ फेरि, होइन हो कि भन्नु दाजु भन्नु त ल। दुईवटा अचार किन्नु आएको छ भने तिनवटा जान्छ, त्यस्तो छ।
त्यो पनि कुरा सही हो, सही हो।
अब भएको छ त, घटना भएको छ त त्यस्तो होइन।
त्यस्तो घटना चाहिँ लु है, अब
दुईवटा किन्नु आउँछ, ए तिनवटा लिएर पनि जान्छ। अब भनौँ न त कसो भने मन सफा, उसको मन कोमल छ होइन, माया लागिहाल्ने।
मलाई चाहिँ माया लाग्छ क्या त्यस्तो।
अन्त
त्यसको भोइस राम्रो हुन पर्यो, त्यसको आवाज राम्रो हुन पर्यो, लुक्समा पनि अलिकति ह्यान्डसम हुनु पर्यो नि त। त्यो त्यस्तो
अनि अचार दिनुमा फेरि दुईजनाको कम्पिटिसन फेरि तै छाडा मैछाडा हुन्छ अलिकति। अब हुन्छ नि लुकिङ गुड लुकिङ अलिकति हुन्छ नि त्यो,
त्यस्तो त होइन।
म त त्यस्तो छैन
आमा झगडा पर्छ दुईजना,
छ्या भनिसक्यो नि तपाईँलाई,
भन्ने नि हाम्रो चाहिँ
दुईजना झगडा पर्छ। त्यो कति कोही बेला त त्यो बिचरा त्यो झोला च्यातिन्छ, त्यो अचारको झोला त्यो हुन्छ नि त्यो
लामो भयो भिडियो।
कुरा लाग्दैन।
कतिजना चाहिँ प्राय अब घरमै पिक गर्नु आउनुहुन्छ नि त, प्राय उहाँले लगिदिनुहुन्छ, अरुण दाले डालोमा लगाएर लगिदिनुहुन्छ।
कहाँ त्यो मै जान्छु कि
एक लट, दुई लट, तिन लट त्यसरी बिस्तारै बिस्तारै झार्छ, एकैचोटि सक्दैन नि त अब लग्नुलाई।
कोही त भने फेरि के माया तिमीलाई देख्ने बित्तिकै लाग्यो मलाई घाम झुल्के जतिकै, माया तिमीलाई देख्ने बित्तिकै लाग्छ मलाई घाम
देख्नु भयो। म बन्द गरिदिन्छु अचार। अब
ए हाउडे बोल्ने
झुल्के जतिकै, माली गाईलाई बाटेको दामला पिरातीलाई छोडेर कहाँ जाम्ला भने जस्तो आइदिने कि कोही चाहिँ।
अचार देख्नु दाइले गीतले दाइबाट गीत
अनि कोही चाहिँ फेरि हेर्दा पनि है भाइ यो लिएर जा भाइ, फरक्क फर्केर आइदिने पनि हुन्छन् होइन। तर ठिकै छ, सबैलाई हाम्रो तर्फबाट माया है।
एउटाले ज्यादा दिने होइन, एउटाले त पुर्याइदिने। वाह कस्तो कम्बिनेसन बाफ्रे।
हजुर जाने
तर उहाँ चाहिँ त्यो अफिसमा इङ्गेज हुन्छ नि, तर यो चाहिँ जस्ट ख्याल ठट्टा है, फेरि हाम्रो परिवारमा त्यस्तो हुँदैन।
त्यस्तो होइन फेरि हाम्रो हुँदैन है।
अब कहिलेकाहीँ अब रमाइलो गरिन्छ ओरिन्छ होइन, आफ्नो व्यवहारिकता भन्ने त छुट्टै छ, परिवार भन्ने छुट्टै छ होइन।
हामीले त्यस्तो नसाट है, अब मैले यहाँको हालिसकेँ नसाट है।
किन हालेको होला भने
अब के के छ यो भात चाहियो भने अर्को थला हालिदिन्छु।
भयो अब।
अनि
अनि त्यो हो, तर कस्तो भन्नाले कतिजना प्राय चाहिँ नबोल न भयो है अब
बिन तेरे सनम मर भी देंगे हम हाँ मेरे जिंदगी, बिन तेरे सनम मर भी देंगे हम हाँ मेरे जिंदगी, हो नहीं पड़ा है सजना जालिम है दिल के लगे।
पुरै म बसेर यहाँ बिचमा बसेर पुरा भिलेन भयो क्या।
तपाईँलाई कस्तो राम्रो गीत आउँछ नि भन्नु न, तपाईँ कस्तो राम्रो गीत गाउनुहुन्छ भनेको।
तेरे सनम मिटेंगे हम आ मेरे जिंदगी, हो आना ही पड़ा
मर भी देंगे हम हाँ मेरे जिंदगी, हो नहीं पड़ा है
तपाईँको पानी पियो
सजना जालिम है दिल की लगी, बिन बिन
सजना जालिम है दिल की लगी,
चेस गर न,
तेरे सनम मिटेंगे आ मेरे जिंदगी, हो आना ही पड़ा सजना जालिम
सनम मर भी देंगे हम हाँ मेरे जिंदगी, जालिम है दिल
पुरै
है दिल की
की लगी,
फिलिङ्समा डुब्यो है अब।
लगी। यो चाहिँ हो होइन।
आनै पड़ा है सजना जालिम है दिल की लगी।
कतिजनाले चाहिँ सुन्नु न,
त्यसले चाहिँ म पुनामा बस्थेँ कि कात्रजमा सोसाइटीमा, अन्त पुरा यो गीत आएको कि अरूहरूले पनि त्यस्तैमा लगाएको कि त्यो गीत सुनेर म ठ्याक्क पुनाको, तर पुना चाहिँ पुरा मनपर्छ है मलाई।
लु है अबि स्टोरी चाहिँ नसुनाउनु है, मलाई भोलि त्यो एडिट गर्नु पुरा गाह्रो हुन्छ। तपाईँको चाहिँ के छ स्टोरी?
कुन चाहिँ
तपाईँको चाहिँ केही छ अब भन्नु?
मेरो छ नि,
भन्नु न भन्ने
ए दोस्तों
यो त धेरै भइसक्यो
गोरी
यो गीत चाहिँ मलाई त
नारायण।
गुलाबी से हसीना से
सुनेको थिइनँ है पहिला फर्स्ट सुरुमा चाहिँ स्टार्टिङमा, तर पहिला उहाँसँग एकछिन म भन्नु
भीगे गुलाबी नम होठों का झिल से, ये गीत गाएर मैले उसलाई पठाएको नि।
झेल से नीली नीली आँखका
त्यो तर होइन यो पुरा गीत गाउनुहुन्थ्यो उहाँले,
अर्को गीत एउटा सुन्नु न,
यत्रो मोटो नमोटो
अनि तिम्रो चाहिँ के थियो त्यतिखेर भन तिम्रो?
सुन्नु न, एउटा कहानी सुन्नु न।
त्यो के पनि थिएन त्यस्तो त, हाम्रो त त्यस्तो हुँदैन थियो।
हामी पहिला फर्स्टमा भेट भयो, भेट
त्यो इरी हुन्थ्यो त्यो कपलहरूको हेयर कट देखेर भुँडी यत्रो देख्दाखेरि कसम भनेको है।
भइसकेपछि सुन्नु न दाजु, हामी अन्त एउटा हामी कहाँ गएको थियौँ, दोरीमा गएको थियौँ, दोरी होइन गजलमा गएको थियो।
त्यो गजल गजल होला के अरे।
त्यहाँदेखि गजलमा गइसकेपछि चाहिँ अन्त मलाई एउटा गीत गाउनु मन लाग्यो होइन।
अबि आठ पानी कुनै के भन्ने गीत गाएको है।
त्यहाँदेखि उसको लागि मैले झन् उता फर्माएँ परबाटै अब माइकबाट होइन, मेरो यो गीत चाहिँ मेरो होइन, मेरो फेन्सी होइन, मिल्का सिंह त्यति त बिहा भएको थिएन नि त,
अबि मलाई झन् कस्तो उयो भएको क्या, सिक सिक लाग्दो भएको त्यो गीत सुनेर त झन्।
ल भन्नु नि त, भन्नु न
मिल्का सिंहको लागि है भनेर
ल भन्न
धेरै ल धेरै
बसेको छ भनेर देखाउँदै अन्त
एक्सक्युज मी, सर्टकट भन्दा नेपाली भाषण गर्न पाएको नभए तपाईँ।
एउटा गीत गाइदिएँ मैले। आप्पाले ले नि भन्दैछ, आमाले ले नि भन्दैछ, यो च्याङ्बाको जोबन देख्दा।
यो सायद हामीले भिडियो पनि भनेको छौँ के अरे।
अनि कसरी पट्यो तिमी यत्रोमा भए मान्छे त?
पछि अनि उसले आफै मेन्टेन गरेर त्यस्तो दामी बनेर आएछ नि त है। तपाईँ
त्यहाँदेखि अन्त त्यो अब लप्स पऱ्यो गयो। म अलमोस्ट त्यस्तै एघार होइन अलिकति सर्टकट गरेँ, 11 महिना जति भएको थियो, 12 महिना एक वर्षमा टक्कै म आउँथेँ नि त भ्याकेसन।
आज लामो भएको छ, अर्कोचोटि भनौँला यो।
अन्त
तपाईँ 2 वर्षमा होइन, हामी कायममा 2
होइन
होइन होइन, एक
वर्ष बसेर मान्छेमा
एक एक वर्ष।
एक वर्षमै हो, एक वर्षमा कोही बेला 6 महिना पनि आउनुहुन्छ।
त्यहाँदेखि अन्त आउने बेलामा आउने बेलामा
ए आएर फेरि त फेरि छोडेर गएको त।
त्यो थुकु छान बोल्ने छ्या
बोल्नु देऊ न मलाई, आउने बेलामा अन्त आउनुभन्दा अरे यार
कसरी केही भएकै छैन उसलाई यस्तो हुन्छ कि बोल्नु भन्नु भन्नु
आउने बेलामा आउनुभन्दा त्यस्तै 45 दिन जति बाँकी थियो हेर्नु है, एक महिना डेढ महिना जति बाँकी थियो। पहिला पहिला आउनु आउनु एक्साइटेड, जब भ्याकेसन नजिक नजिक भयो उसले भन्छ पर्दैन आउनु अहिले होइन, पर्दैन कि पर्दैन। मन त्यहाँदेखि मलाई मनमा के भयो, अरे यत्रो टाइम हामीले स्पेन्ड गरेको साथमा मलाई नआउनु भन्छ, सायद उसले मलाई मन पो नपराएको हो कि होइन भनेर मलाई यो टाइम पास पो गरेको हो कि भनेर मैले त्यो मनमा सोचेँ।
अनि तपाईँले त्यो उयो भन्नुभयो,
अन्त मैले उसलाई भन्यो किन होला भन त, तिमीले मलाई किन नआउनु भनेको, हिजो अस्तिसम्म तिमी त पुरा एक्साइटेड थियो, अहिले फेरि अचानक तिमी नआउनु भन्छौ भनेर मैले सोधेँ। अन्त उसले भन्यो
उसले खुलेको भाग्यलाई पनि अफ गर्न खोजेर छ, तर तपाईँको जबरजस्तीले उसको भाग्य खुलाइदिनु भयो कि तपाईँ हो।
एकछिन एकछिन बोल्नु न। त्यहाँदेखि अन्त उसले के भन्यो भने, काइलीले के भन्यो भने मलाई, अनि तपाईँ साँच्ची नै आउने नै हो? आउने नै हो। आएर के गर्ने भने बिहे गर्ने। ओके, त्यसो भए एउटा शर्त छ। झन्डै झन्डै त कटिसकेको थियो, दिनहरू पनि कटिसकेको थियो, त्यस्तै 18 19 दिन जति थियो, 19 दिन 20 दिन कति थियो त्यति। उसले के भन्यो, ठिक छ आउने नै हो भने पेट घटाएर आउनु, अन्त हेयर स्टाइल र पेट चाहिँ घटाएर आउनु भन्यो होइन।
भन्नु भन्नु भन्नु
यस्तो टेन्सनमा अब मलाई चाहिँ अब त्यहाँ त कुखुराको दुश्मन भन्थ्यो कि, कुखुरा त डलडलै खाइदिन्थेँ मैले के। अब त्यस्तो खाने मान्छे अचानकमा फेरि अब त्यो अब यो पेट घटाउनु भनिसकेपछि त अब खानु बन्द गर्नु।
पुरा मासु प्रेमी।
लामो
मैले हेर्नुहोस् है, मैले खाना ट्याप्पै बन्द गरेको के, बिहान बेलुका दिउँसो ट्याप्पै बन्द। मैले घरमा एप्पल लग्थेँ होइन, स्याउ भयो, सुन्तलाहरू केराहरू लान्थेँ होइन। एप्पल पनि डल्लो होइन, आधीको पनि आधी, एक पिस बेलुका त। दिउँसो चाहिँ हल्का मैले खाजा खान्थ्यो, क्युकम्बरहरू खान्थेँ। त्यसरी मैले पेट 15 दिनमा त मैले पेट त सलाक सुलुकै घटाएको थिएँ दाजु उसको लागि भन्नाले टोटल्ली त होइन, तर त्यो जुन चाहिँ यो थियो
यो दुलहनको लागि
बिलु कुरा नगर्नु ल भयो।
बेली होइन, यो बेली थियो, यसलाई घटाएर चाहिँ सबै बनाएँ मैले। अनि कपाल पनि चट्ट छोटो काटेर यस्तो फङ्की स्टाइलको होइन, यस्तो गरिदिएको। अन्त भिडियो कल गरेर देखाइदिएको, वाउ ए दामी, लु कहिले हो तपाईँको टिकट भन्यो नि त।
दामी दाम भनेको है
टिकट
त्यो हेर्ने बेला चस्मा लाएको थिएन, उहाँको फोटो हेर्ने बेला चस्मा लाएको थिएन।
लाथ्यो।
त्यहाँदेखि आएको नि त, नभए कहाँ आउनु दिएको थिएन। त्यही हो हाम्रो मिलनको एउटा रोमान्टिक पल,
राम्रो हेर्ने हेर्ने कि काहीँ व्यापार हेर्ने, आज मेरो यस्तो जिन्दगी बने, म आज दुईवटा बच्चाको आमा बन्न पाएँ,
रोमान्टिक
ठोकर नै जगटेर अहिले
आज मैले यस्तो गरेर म यो बुढाले गर्दा म यस्तो ठाउँमा आइपुगेँ, म यस्तो हुन पाएँ भन्ने चाहिँ
के थाहा नि बा, उहाँभन्दा कस्तो दाम दामी पाउँथेँ मैले।
कसले हेर्छ त्यस्तो चिम्सीलाई?
ल हेर्थेँ कि हेर्दैन थिएँ ल भनिदिनु
होइन,
हेर्दैन हेर्दैन हेर्दैन
अन्त गर्नु
त्यो आफ्नो आफ्नो यो कस्तो भने आफ्नो आफ्नो कर्म हो होइन, तकदिरमा जे लेखेको छ त्यो हुन्छ होइन।
आफ्नो गरम भएको हो होइन। ल अब आज गन्थन भन्दा धेरै भयो आजको हाम्रो लामो भिडियो पनि सबै आज पनि धेरै काट्दैनौँ।
र
हजुरहरूलाई धेरै माया, I love you, उडी उडी चुप्प love सबै गर्दाखेरि आज के कस्तो छ कमेन्ट
चुप्पा thousand love.
उरी चेप्पा।
भन्नेलाई।
फ्लाइङ किस पनि है हजुरहरूलाई।
सेल्सी।